7 वर्षको छँदै 1500 पाउन्ड पारिश्रमिक लिएर व्यावसायिक फुटबल थालेका पोर्चुगलका क्रिस्टियानो रोनाल्डो त्यसयता करिब 32 वर्षदेखि अनवरत रूपमा फुटबल खेलिरहेका छन्। सर्वकालीन महान फुटबलर मध्येका एक उनी फुटबल कौशलका कारण सधैँ लाइमलाइटमा रहँदै आएका छन्। क्लब स्पोर्टिङबाट व्यावसायिक फुटबल सुरु गरेका रोनाल्डो हाल साउदी अरबियन क्लब अल नासरबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। पाँच पटकका बालोन डिओर विजेता रोनाल्डो फुटबलमा कीर्तिमानीका पर्याय नै हुन् भन्दा फरक पर्दैन। फुटबल इतिहासमा अनेकौं शीर्षकमा कीर्तिमान बनाएका रोनाल्डोले जित्न बाँकी भनेको फिफा विश्वकपको उपाधि मात्रै हो। विश्वकपमा पनि उनले व्यक्तिगत उपलब्धि थुप्रै हासिल गरेका छन्। हालसम्म क्लब र देशका लागि 899 गोल गरेर सर्वाधिक गोलकर्तामा आफ्नो नाम लेखाइसकेका उनले च्याम्पियन्स लिगमा समेत सर्वाधिक 183 खेल खेलेर 140 गोल गर्ने अर्को कीर्तिमान पनि आफ्नो नाममा गरिसकेका छन्। पोर्चुगल राष्ट्रिय टिमबाट विश्वकपमा सबैभन्दा सानो उमेरमा सन् 2006मा 21 वर्षको छँदा र सबैभन्दा पाको उमेरमा सन् 2022मा 37 वर्षको छँदा गोल गरेर बनाएको रेकर्डले पनि जनाउँछ रोनाल्डोको फुटबलप्रतिको लगाव र सफलता। युरोपियन च्याम्पियनसिपमा पनि उनले सर्वाधिक 30 खेल खेल्दै 14 गोलसहित कीर्तिमान राखेका छन्। अन्तर्राष्ट्रिय फुटबलमा पनि सर्वाधिक गोलकर्ताको सूचीमा 130 गोलसहित उनकै नाममा छ भने त्यसका लागि पनि उनले खेलेका 212 अन्तर्राष्ट्रिय खेलको अर्को छुट्टै रेकर्ड छ। अन्तर्राष्ट्रिय पुरुषतर्फ 10 ह्याट्रिक गर्ने पहिलो खेलाडीसहित सर्वाधिक 66 ह्याट्रिकको रेकर्ड पनि उनै रोनाल्डोकै नाममा छ। 2 वर्षअघि युरोपियन लिगबाट बाहिर निस्केर साउदी अरबियन क्लब अल नासरमा पुगेका रोनाल्डोले डेब्यू सिजनमा 19 खेल खेलेर 14 गोल गरेका थिए। 2023-24को सिजनमा उनी सर्वाधिक गोलकर्ता बने। साउदी प्रो लिगमा अघिल्लो सिजन 35 गोल गर्दै गोल्डेन बुट जितेका रोनाल्डोले अघिल्लो सिजन अल नासरले खेल्ने सबै प्रतियोगितामा 45 खेल खेल्दै 44 गोल गरेका थिए। युरोपका शीर्ष लिगहरूमा सनसनी मचाएर साउदी पुगेका रोनाल्डोले नयाँ सिजनको पहिलो खेलमै गोल गरेका थिए। अब यस सिजन पनि उनी अल नासरलाई उपाधि जिताएर व्यक्तिगत उपलब्धिको फेहरिस्त लगाउने दाउमा छन्। सँगसँगै पोर्चुगलका लागि उपाधि जित्ने उनको योजना कायमै छ। करियरमा 7वटा लिगसहित 33 ट्रफी जितिसकेका रोनाल्डो सामाजिक सञ्जालमा विश्वभर सर्वाधिक पछ्याइएका चर्चित सेलिब्रेटी हुन्। मैदानमा आक्रामक, बाहिर अनुशासित तथा घरमा पारिवारिक व्यक्तित्वका रोनाल्डो स्टाइलिस फुटबलर भएकै कारण फ्यान फलोइङ बढी कमाएका हुन्। ड्रिबलिङ र पावर सुटका लागि बढी चिनिएका उनको गोल सेलिब्रेसन गर्दाको पृथक शैलीलाई धेरै फुटबलरले समेत पछ्याउने गर्छन्। फुटबल करियरको उत्तरार्धमा आइपुगेका रोनाल्डोलाई पछिल्लो समय सबैभन्दा धेरै सोधिने प्रश्न भनेको फुटबल करियरबाट कहिले संन्यास लिने हो। हालै पाँच पटकका बालोन डिओर विजेता रोनाल्डोलाई एक मिडियाले संन्यास कहिले भन्ने प्रश्न सोधेको थियो, जसको जवाफमा उनले भनेका छन्, मैले कहिले संन्यास लिन्छु भन्नेबारे म आफैलाई थाहा छैन। मैले चाँडै संन्यास लिनु पर्यो भने आगामी 2 वा 3 वर्षमा लिन्छु, तर सम्भवतः म अल नासरबाटै संन्यास लिन्छु। साथै उनले संन्यास लिने विषय अत्यन्त गोप्य राख्ने पनि बताएका छन्। संन्यास लिनु अघि यस विषयमा आफ्ना निकटका साथीभाइले पनि सुइको नपाउने उनको दाबी छ। सञ्चारकर्मीसँगको कुराकानीमा उनले भनेका छन्, मैले राष्ट्रिय टोलीबाट संन्यास लिएपछि मात्र अरूले थाहा पाउनेछन्। यो मेरो नितान्त व्यक्तिगत कुरा हो। मेरो नजिकका साथीभाइलाई पनि यसको जानकारी हुनेछैन। अल नासरमा आफू एकदमै खुसी रहेको बताउँदै रोनाल्डोले निरन्तर साउदीबाटै फुटबल खेल्ने आफ्नो चाहना रहेको बताएका छन्। त्यसबाहेक आफ्नो राष्ट्रका लागि खेलिरहँदा गर्व अनुभूति गरेको रोनाल्डोको भनाइ छ। त्यसबीचमा उनलाई संन्यासपछि प्रशिक्षक बन्ने हो भन्ने प्रश्न सोधिएको थियो। जवाफमा रोनाल्डोले फुटबलभन्दा बाहिर रहेर रमाउने बताएका छन्। म प्रशिक्षक बन्छु भनेर सोच्न पनि गाह्रो छ। म कुनै फुटबल टोलीको प्रशिक्षक बन्ने मनसायमा छैन। यसबारे त सोच्दिन पनि। हुन सक्छ मैले मेरो भविष्य फुटबल बाहेक अरू केहीमा देखेको छु।
हालै रोनाल्डोले युट्युब च्यानल बनाएका छन्, जसमा 52 मिलियन भन्दा बढी सब्स्क्राइब पुगिसकेको छ। यसतर्फ उनी खुबै रमाएका कारण युट्युबमै रोनाल्डो सक्रिय बन्छन् कि भन्ने अट्कलबाजी भइरहेको छ। उसै पनि रोनाल्डो सोसल मिडिया लभर हुन्। सबै सामाजिक सञ्जालमा उत्तिकै सक्रिय रहने रोनाल्डोको एक्समा 11 करोड 26 लाख फलोअर्स रहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा पनि उनले 17 करोड फलोअर्स पाएका छन्। यसका अतिरिक्त इन्स्टाग्राममा पनि उनको कीर्तिमानी 63 करोड 60 लाख फलोअर्स रहेको छ। युरोपका शीर्ष 3 लिगमा आबद्ध क्लबहरूबाट व्यावसायिक फुटबलको अनुभव सँगालिसकेका रोनाल्डो विश्वकै सबैभन्दा धनी फुटबलर हुन्।